ल हेर्नु त सर।
पानी पर्यो सैनी कहाँ पर्यो निलो ताल।
पुरै खत्रै भएछ यार, नारायणी बढेर खतरनाक भएछ है साथीभाइहरू, बवाल हेर्नु त आम पुरै। हेलो एन्ड नमस्ते, नयाँ दिन नयाँ भिडियोमा स्वागत छ हजुरहरूलाई। अनि आज नि बर्खा सुरु भइसक्यो साथीभाइहरू, बडा पानी परिरह हिजो अस्तिबाटै है, खत्रै। अब त बाढी नै आउला जस्तो गरिसक्यो। अब यो पानी रोकेला भन्ने अब सम्झिनी पानी छम्किने जस्तै भइसक्यो। सो बर्खा लागिसक्यो, पानी परेको परे परेको परे परेको परै छ। अब चाहिँ हामी अस्ति नबढेको घोल हेर्न जान्छौँ है, बढेछ कि नै, खोला चल्यो कि नै भन्ने कुरा हेर्न जाँदैछौँ। अनि आज नारायणी खतरा बढ्यो अरे के, बबाल बढ्यो अरे नारायणी पनि। अब नारायणी पनि गइन्छ आज। आज दिउँसभरि भनेको हामीले भनेको आज हजुरहरूलाई चाहिँ नारायणी कस्तो भयो, राप्ती कस्तो भयो सबै अपडेट दिनेछौँ हजुरहरूलाई है। आजको भ्लग चाहिँ पुरा नारायणी कस्तो भयो, राप्ती कस्तो भयो, हाम्रो घोल चल्यो कि नै सबै कुराको अपडेट दिनेछौँ है, हेर्दै जाऊ। गए हजुर, ल ल अब चाहिँ घोल हेर्न जान लाग्यो है। पानी हेर्न धुस्तु परेको के, अगाडि हेर्नु त पुरै बाढी नै आहा भने। ओ शिशिर, ओ शिशिर, शिशिर घोल हेर्न आने हो, जान्नुहोस्। नजा, म एक्लै भए नि जान्छु। हेर्नु त आमा आमा, यहाँ माथि चिप्लो छ त यार। ए गाउँलेहरू बाढी आयो, बाढी आयो। अनि मैले हजुरहरूलाई चाहिँ एउटा नयाँ कुरा देखाउँदैछु। नयाँ कुरा त के भन्ने, पहिले लिगाएको थिएँ है, मलाई गिफ्ट आएको थियो भनेको थिएँ नि त मैले, हो त्यो चाहिँ। तर मैले चाहिँ त्यो एउटा सानो समस्या आएको थियो त्यसमा चाहिँ। सो हिजो मैले बनाइसकेँ, यो हेर्न सक्नुहुन्छ। हाम्रो माइक है, माइक नि मैले जोडिसकेँ। साउन्ड कस्तो आएको भनिदिनु होला है। माइक जोडिसकेँ, अब माइक जोडेर भ्लगिङ गरिन्छ है। अब चाहिँ ब्याकग्राउन्डमा त्यस्तो आउँदैन होला सायद। मजा छ है। अनि धेरै धेरै धन्यवाद जसले मलाई यो गिफ्ट गरिदिनु भयो है, यो माइक चाहिँ गिफ्ट गरिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। अनि त्यसपछि अर्को मान्छे एकजना पनि हुनुहुन्छ है, जो चाहिँ म समय आएपछि नाम लेख्छु, अहिले चाहिँ मैले लिगाएको छैन उहाँहरूको नाम है। जसले मलाई एकदम दुःखमा चाहिँ साथ दिनुभएको छ, मैले सम्झिरहेको छु उहाँहरूको नाम चाहिँ। सो समय आएपछि पछि पक्कै पनि भन्ने छु उहाँहरूको नाम चाहिँ। अहिले चाहिँ मैले लिगिनँ किनकि एउटा समय हुन्छ उहाँहरूको नाम लिने पनि है। जिन्दगीमा यत्तिको साथ सपोर्ट दिने मान्छेहरूको नाम चाहिँ एकदम राम्रैसँग दिउँ भनेर समय आएपछि है। त्यो अगाडि हेर्न सक्नुहुन्छ बवाल पानी परिरह है। हजुर गोल बढे ह, उहाँ के गोल। ए चलेकै छैन गोल त, पुरै सुक्खा रहेछ, अलिकति मात्र पानी रहेछ त, चलेकै रहेनछ गोल है। म त चल्यो होला सायद भन्ने लाग्थ्यो, तर चले रहेनछ है। ठिकै, अब हेर्नु न, घुम्न जाने भनेको पर्सि, फेरि घुम्न जाने भनेको पर्सि यस्तो पानी आइदियो। पानी आएपछि अब कहाँ गयो जाने यस्तो घुम्नलाई, अझ डाँडा जाने भनेको अब त त्यस्तै हो, सम्झिने हो जस्तो छ घुम्न जाने पनि। खोला त बढेर रहेन, के अरे खोला आएकै रहेनछ त खोला त। पहिला पहिला के मैले सानो सानोमा के गरिदिन्थेँ त, यस्तो आकाशबाट झरेको पानी हुन्छ नि, आकाशबाट झरेको पानी यसरी खाइदिन्थेँ कि। अमिलो पानी आउँछ नि त, अमिलो रे, नुनिलो पानी आउँछ कि आकाशबाट पानी है। टिनमा फोहोर हुन्छ नि साँच्ची बिर्सिरहेको यार। हो त म कराइसकेँ त अब माथि नै आयो, माथि त आउनु लागेन, हल्का हल्का बढेको के। जा जा, चले चले खतरा चले बबाल चले के। त्यसलाई मैले गफ लगाइदिइसकेँ, किनकि अघि मलाई जामिन शिशिर भनेर राम्रो मुखले भन्दाखेरि चाहिँ जान्न म जान्न भनिरहेको थियो नि त। अनि अहिले त खै के भएछ, पढेछ क्या भन्ने भएछ, मलाई सोधेको थियो।
बढ्यो खतरै बढ्दैछ भनेको गयो केटो। अब फर्किन पर्छ नि त, म मात्र किन फर्किने, तँ पनि फर्कियोस् न होइन। बाबा हेलो हेलो बाबा, मैले यो माइक किनेँ होइन, अब सुन्नु, यो माइक किनेपछि के गर्नुपर्छ थाहा?
के हो र?
क्वेसन सोध्न पर्छ। ल यहाँ सुन्नु, यहाँ ए यता हेर्नु न। हेलो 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 हेलो, नमस्ते नमस्ते भन्नु न।
नमस्ते नमस्ते।
हजुरको नाम? हजुरको नाम के होला?
भूमि प्रसाद।
भूमि प्रसाद कडेल। हजुरले त मिठो मिठो गीत नि गाउनुहुन्छ भन्ने सुनेको थिएँ, गाउनुहुन्छ हो?
गाउँछु।
ल एउटा गीत गाएर हाम्रो दर्शक महानुभावहरूलाई सुनाइदिनु, एउटा गीत गाएर।
एउटा मात्र गीत गाउनु जम्मा?
एउटा गीत ल।
जम्मै एउटा गीत के
ल ल, यो बर्खाको बारेमा एउटा गीत ल। माइकको सदुपयोग गरेको साथीभाइहरू है, माइकबाट बोलेको, अहिलेसम्म बोलेको माइकबाट आवाजै नआएरहेछ कि, माइकबाट आवाजै नआएरहेछ कि, सबै मोबाइलबाट मात्र आएरहेछ कि। भएन त म प्र्याङ्क हेर्नु त, यत्रो बाबाले गीत गाउनु भयो। ल बाबा फेरि गीत सुनाइदिन पर्यो एउटा। अब बल्ल चलो के माइक। ल
कस्तो माइक चल्ने हो र?
एउटा बाढीको बारेमा के एकदम एउटा दुःखको गीत गाइदिनुहोस्।
ए, दुःखको गीत? ए, पानी पर्यो सैली कहाँ पर्यो निलो ताल, छिन्छ पोते शैली छिन्दैन माया जल।
ल धेरै धेरै धन्यवाद छ हाम्रो बुवालाई, यसरी नै अगाडि बढ्नु कलाकारितामा अनि लाइभमा धेरै गेस्टमा बसेर आफ्नो भ्युअर्स नबढाउनु हुन अनुरोध गर्दछु। टेस्टिङ अन्डर फुल मम कता हो हामी?
हामी यतै हौँ।
क्यारा लाउनु भयो?
अब मोबाइल पानी आयो, अब पानी आयो, मोबाइल हेर्ने।
लाइट बाल्नु न। ओहो, अब कामै त के भएर है, त्यही त हो, मोबाइल हेर्ने। अब काम जति सबै छोराले गरिदिन्छ, घरको काम।
म त
ल हेर्नु, सो सबैजनाले गएर हेरिदिनु होला मेरो यो भन्दा अघिल्लो भ्लग है। हाम्रो मम्मीले त हेरिराख्नु भएको, अनि मम्मीले हेर्नुहुन्छ होइन, ए भ्लग लगाइदिन्छु नि त, मेरो भ्लग हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ यहाँ बसेर, ए होइन, यसरी हेर्नुहुन्छ। अनि त्यसपछि मलाई धोबी गाली गर्नुहुन्छ कि यहाँ गइस् त, त्यहाँ गइस्, नसोधिकन गइस्, यसो गरिस् उसो गरिस्, यो किन खाइस्, यो लिएर आइस् किन, ए दिमाग खराब हो कि। भ्लग बनाउन यति गाह्रो छ साथीभाइहरू, हजुरहरूले सोच्नु होला रमाइलो छ भन्ने, तर घरको यति गाली सुन्न पर्छ नि, त्यो कुरा मलाई मात्र थाहा छ के। आमामामा, अब हिजो मैले घरमा उता जान्छु भनेर गएको थिएँ, तर म देउघाट गएँ, घरकोलाई थाहा थिएन। अब भ्लग हेर्दै हुनुहुन्छ अहिले, अब एकछिन हेर्दै हुनुहुन्छ, अब एकछिनमा यस्तो गाली गर्नुहुन्छ नि, मलाई थाहा के यस्तो हान्नुहुन्छ। आमामामा, अहिले चुप्प लाउनु भयो भिडियो अफ गरेपछि त यहाँ आइज, उमे त यहाँ आइज, उमे त यहाँ आइज, तेरो त कहाँ गएको थिइस्, घरमा नभनिकन कहाँ गएको थिइस् त, हँ? धेरै डुल्ने भएको छैन त, यस्तो हान्नुहुन्छ नि, कुरै छोडिदिनु के।
केही भएन।
यहाँ आउनु त, यहाँ आउनु त।
के हो?
हाम्री मम्मी देख्नुभयो नि, ऊ भाग्नु भएको, यहाँ आउनु छिटो तपाईँ। ए अझ भाग्नु भएको, यहाँ यता हेर्नु, यता हेर्नु, आज त खोल्छु मम्मीको भाजी के नि। उता के धेरै नगर, यसो रे सिन्दुर नलाउनु भयो रहेछ।
धेर नगर।
मैले हेर्नु न हटाची हेर्नु भयो त भन्ने हट्नु अति। ल ल भन्दिनँ भन्दिनँ, हट्नु भन्दिनँ, कै भन्दिनँ, हट्नु ल। किन त नि अनि म त खोल्छु थिएँ नि, मलाई अझ बल्ल आज चाल पाउनु भयो नि। अझ नभन अरे यस्तो त्यो के यस्तो के भिडियो गराउँछु नि त मैले, अनि त्यसपछि मेकअप गर्नुहुन्न, मुख धुनुहुन्न, अनि सिन्दुर लाउनुहुन्न, चुरापत्ती लाउनुहुन्न नि त। अनि नबना है नबना, अहिले एकछिन नबना, म भिडियो उस गर्छु के अरे सिन्दुर लाउँछु, अनि त्यसपछि राम्री हुन्छु म, अनि बल्ल त भिडियो बना, अहिले नबना भन्नुहुन्छ क्या। अहिले मैले ठ्याक्क तपाईँहरूलाई देखाएँ नि सिन्दुर लाएर त कान्छु आइज त अब बना अरे कस्तरी। साथीभाइहरू अहिले चाहिँ निस्किन लाग्यो, पानी पनि बिसाएको हेर्नु न, ठ्याक्क घाम लाग्यो। अनि झ्यारेलाई बोलाएर यसो नारायणतिर जाम हेर्नलाई होइन, खोला नलाग्यो नि अपडेट लिगौँ न, कति घरमा मात्र थन्केर बस्ने, फेरि खोला नि कत्रो बह भनेर देखाइदिउँ हजुरहरूलाई होइन। अब खोला नाला पनि बढ्दैछ बिस्तारै बिस्तारै, त्यही भएर अब बर्खा नि सुरु भयो। त्यही भएर चाहिँ झ्यारेर म चाहिँ अहिले खाजा खान जाँदैछौँ। अनि यिनीहरू फेरि हिजो वहाँ गएको थिएँ कि, कहाँ गएको अरे तिमीहरू? मौलाकालिका। कतिको रमाइलो भयो?
रमाइलो भयो साइकलमा गएको। पानी परेर तनाव भयो एउटा हो। त्यही हो।
उहीँसम्म साइकलमा पुग्यौ? मान्न पर्छ यार यिनीहरू, उहीँ मौलाकालिकासम्म साइकल।
पुग्यो?
कति घन्टामा?
1.5 घन्टा।
1.5 घन्टामा? बाप रे बाप, त्यति छिटो? मान्न पर्छ यार, मान्न परेका ए इस लोकको हजुर।
यहाँबाट साइकल पेलेर गएर त्यहाँ चढेर झरेर फेरि साइकल पेलेर आयो।
सक्छ त फेरि यिनीहरूलाई, सक्दैन नि फेरि त। नेपालको बाटो, ए आमामामा, बाटो त खतरनाक छ त यार है। ल, यो बाटो चाहिँ छिटै बन्न पर्यो है। ए, कस्तो चिसो हावा लाग्यो है। नारायणीको छेउछाउमा आयो भने चाहिँ यस्तो चिसो हावा लाग्छ कि, यहीँबाट चिसो हावा लाग्यो कि। हामी अब नारायणीको छेउछाउ छौँ नि त, आइसक्यौँ। अनि त्यही भएर नारायणी बढ्यो ह, अगाडि नारायणी छ है पुरै। यता आमा बढ्यो यार, कस्तो तेज आएको त नि। आमा, बबाल बढेछ यार नारायणी। ल हेर्नु त, पुरै खत्रै भएछ यार। नारायणी बढेर खतरनाक भएछ है साथीभाइहरू, बबाल हेर्नु त आम पुरै। बर्खा पनि सुरु भयो है साथीभाइहरू। यस्तो नारायणी बढेछ, यो नारायणीको छेउछाउमा हो यस्तो ढिकमा गएर फोटो खिच्ने काम, नारायणी बढ्यो भनेर यसरी उस गरेर फोटो खिच्ने अनि त्यहाँ गएर हावा खान्छु भनेर नगइदिनु होला है। सबैजना सचेत हुनु होला, किनकि नारायणीमा खस्यो भने हेर्नु त, यत्रो नारायणीमा खस्यो भने के हुन्छ हालत तपाईँहरूको। त्यही भएर चाहिँ नारायणीको छेउछाउ चाहिँ नगइदिनु होला। यहाँभन्दा बढी चाहिँ यो बाटो छ, यहाँभन्दा उता चाहिँ नगइदिनु होला नारायणी हेर्नको लागि। सो मैले पनि गइनँ है। नारायणी त तर बबाल भएछ, बबाल। के भयो तँलाई? हँ? के खोज्यो त?
एउटा दाउरा खोजेको।
ल निस्किम ल। त्यही हो है। अनि कतिपय मान्छेहरूले फेरि नारायणी बढ्यो, अब दाउरा साउरा बगाएर लिएर आउँछ, दाउरा छोपम भनेर पनि नारायणीको तिरतिर देखिरहेको हुन्छु है। त्यस्तो काम पनि नगरिदिनु होला, एकदम गलत काम हो त्यो चाहिँ। किनकि हजुरको जिन्दगी है, एकचोटि आउने जीवन हो, दोबारा आउँदैन यो जिन्दगी। त्यही भएर एकदम सचेत हुनु होला, सुरक्षित बस्नु होला है। नारायणीको छेउछाउमा घर हुनेहरू पनि एकदम सुरक्षित बस्नु होला, किनकि अब बर्खाको बेला अब कति बेला बाढी आउँछ भन्ने थाहा हुँदैन है, नारायणी कति बेला छिर्छ भन्ने थाहा हुँदैन। त्यही भएर नारायणीको छेउछाउमा हुनेहरू पनि एकदम सचेत हुनु होला। त्यही हो है। अब चाहिँ हामी जाऊँ हेर्न, यहाँ बाटो फेरि खतरनाक छ है। हेर्न पुरै नारायणी बाबा। हेर्नु त अगाडि पुरै, आमामामा, पुरै समुद्र जस्तो देखियो यार। हँ? पुरै के समुद्र जस्तो के। ल हेर्नु त सर, बाफ रे बाफ। योभन्दा अघिल्लो वर्ष यहीँबाट खोलेको थियो कि नारायणी है। खोल्न लाएको थियो, खोल्न त खोलेको थिएन, खोल्न चाहिँ लाएको थियो। त्यही भएर यो रोड यस्तो भयो क्या साँघुरो, हेर्नु न। अब नयाँ ठाउँ घुम्न जाने प्लान गराउँदैछौँ है, गराउँदैछौँ भन्दा पनि भइसकेछ साथीहरूसँग, तर चाहिँ कहिले जाने भन्ने कुरा चाहिँ फिक्स छैन। मतलब कि अब पर्सि जाने भनेको हेर्नु न, यस्तो पर हिँड्न उड्न भन्छ नि। ओहो, हेर्नु त बाख्राहरू, ओए, यिनीहरू खस्दैन? हँ? यिनीहरू खस्दैन? हेर्नु त, खस्यो भने के हुन्छ यिनीहरू त्यहाँबाट? पुरै यार आम्मा ढिकमै गइदियो यार त्यो बाख्रा त। हेर्नु त, अहिले होटल यही हो।
बाटो फेरि बवाल छ, बवाल छ बाटो। हाम्रो अहिले चाउमिन पनि आइसक्यो है, चाउमिन मगाएको। फेरि चाउमिन बाहेक केही खाना मगाउन्न क्या, किनकि बजेट पनि त हुन पऱ्यो नि, त्योभन्दा बढी खाने त होइन। अनि त्यही भएर लास्ट धेरै दिनुहुन्छ कि यहाँ फेरि प्रताप दाईकोमा आएको के, हात्ती कटेज होइन, हात्ती कटेज, हात्ती कटेज। अहिले चाहिँ पिया राख्नु भएको नाम, त्यहीँ आएको। लास्ट धेरै दिनुहुन्छ कि यहाँ फेरि चाउमिन है। रातिको ठिकै 12 बजिसक्यो है। 12 बजे पनि म यहाँ हेर्नु न, पुरै 2 PM लिएर आएर बनाएर घरमा सुतिसक्यो नि त। अब थाहा पाउन्नन् है, 2 PM ल्याएर बनाएपछि घरमा चुक्क पनि थाहा पाउन दिनुहुन्न, नत्र फेरि मार्छन् कि फेरि अर्काले खान दिन्न। त्यही भएर चाहिँ अहिले 2 PM बनाएर खान लाग्यो 12 बजे राति है। सो अब चाहिँ यहीँबाट छुट्टिन्छु। के कस्तो लाग्छ भिडियोहरू लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आजको लागि टाटा बाई बाई है त।